समरी अथवा टाइप अफ लमा पढ्दै थियौँ हामी। National law, international law र सब्सट्यान्टिभ ल हुन्छ भनेर हेर्दै थियौँ। अब तिमीहरूले दिमाग लगाइहाल त स्टुडेन्ट, कन्ट्रा गरिदिइहाल्यौ त नेसनल लमा सब्सट्यान्टिभ ल र प्रोसिडर ल हुन्छ भनेर। नेसनल ल र इन्टरनेसनल ल हो। नेसनल लमा चाहिँ के हुन्छ भनेर कन्ट्रा गरिदियो रे, सब्सट्यान्टिभ ल र प्रोसिड्योर ल हुन्छ भनेर। अनि इन्टरनेसनल लमा चाहिँ पब्लिक ल, इन्टरनेसनल ल र प्राइभेट इन्टरनेसनल ल हुन्छ भनेर, र सब्सट्यान्टिभ लभित्र चाहिँ पब्लिक ल र प्राइभेट ल भनेर कन्ट्र्याक्ट गरिदियो। अब बोर्ड इक्जाममा आयो what are the type of the law भनेर क्वेसन आयो भने the types of law based on the national law and international law, there is two types in international अथवा national law. There is substantive law and procedural law. And the main one, substantive law, has also divided into two types. That means public law and private law. And the public law also have two types of law, law, civil law, criminal law. And the private law and public law and the private law. Private law means contract law and attribution law, family and property law, girlfriend law. थुक अघिदेखि त्यत्रो भने स्टुडेन्टहरू, त्यत्रो मैले भने तर म्युट रहेछ है, सरी। सब्सट्यान्टिभ ल भनेको branch of law that define rights, duties and liabilities of individual and organizations. वस्तुगत कानुन भन्नाले व्यक्तिगतहरूको, हेर है, substantive law, what is substantive law भनेर दुई मार्क्समा आउला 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 है। वस्तुगत कानुन भन्नाले व्यक्तिहरूको अथवा संस्थाहरूको, व्यक्ति तिमी र मेरो संस्था गजबको इन्स्टिट्युटको संस्था र तिम्रो आफ्नो व्यक्तिगतको अधिकार, तिम्रो कर्तव्य, तिम्रो दायित्वलाई निर्धारण गर्छ भने त्यसलाई भन्छ सब्सट्यान्टिभ ल। सबले बुझ्यो? गुड। बुझेन भने पनि बुझ्ने। It established legal principles that determine what is lawful and unlawful without focusing on procedural aspect. भनेको के हो त भन्दाखेरि यसले के कानुनी रूपको सही वा गलत हो भन्ने तय गर्छ। सही हो अथवा गलत हो, यसलाई सही होलाई सही हो, मैले गीत गाएको सही हो सही हो, त अनि त्यसपछि गलत हो गलत हो भन्ने कुरा चाहिँ कसले हेर्छ त? सब्सट्यान्टिभ लले हेर्दो रहेछ है। तर प्रक्रियागत पक्षले केन्द्रित हुँदैन है, पक्षहरूद्वारा चाहिँ केन्द्रित हुँदैन। ल, this law form of the foundation of legal claim and defense in the court. यो कानुन न्याय प्रणालीमा दाबी, दाबी भनेको के हो? क्लेम र प्रतीक्षा भनेको के हो त? डिफेन्सको आधारमा बन्छ है त। यो कानुन चाहिँ के को आधारमा बन्छ त? न्याय प्रणालीमा क्लेम र डिफेन्सको आधारमा को बन्छ? सब्सट्यान्टिभ ल बन्छ। धेरै कुरा भनिदिइसके, राम्रो तरिकाले सुन्ने। For example, law is define criminal offense, contract of rights, property rights and fundamental rights for the under substantive law. भनेको के हो त? क्रिमिनल ल भनेको के हो? क्रिमिनल भनेको को हो त? जो अपराधी त्यसलाई क्रिमिनल भन्ने हो। हो, क्रिमिनल भनेको अपराधी हो, तर ल अनुसार चाहिँ क्रिमिनल भनेको फौजदारी अपराध, करार सम्बन्धीको अधिकार, सम्पत्तिको अधिकार, मौलिकको अधिकार निर्धारण गर्ने एउटा वस्तुगत कानुन चाहिँ सब्सट्यान्टिभ ल हो। यति भन्दै च्वाट्टै पुग्यो। फेरि पनि मजाले सुन्नु होला, पछि गएर हेर्नु होला। अब फेरि दिमागमा आउँछ होला, प्रोसिड्योर ल भन्ने त छर्लङ्ग भयो सर, तर यो सब्सट्यान्टिभ ल भन्ने त छर्लङ्ग भयो सर, तर यो प्रोसिड्योर ल भनेको चाहिँ प्रक्रियागत कानुन भनेको चाहिँ के हो सर, मैले बुझिनँ, अलिकति बुझाइदिनु न भन्ने त दिमागमा लागिरह्यो होला। म छु त, म बुझाइदिइहाल्छु। अब हेर, प्रोसिड्योर ल भनेको के हो त? Procedure law is the branch of law. यो पनि एउटा लहरूको हाँगाइ त हो, जसलाई पनि ब्रान्च अफ ल लेख्नु त मिल्यो। Procedure law is the branch of law that establish the method and processes of enforcing substantive law. प्रक्रियागत कानुन भन्नाले वस्तुगत कानुन कार्यान्वयन गर्ने विधि र प्रक्रिया निर्धारण गर्ने कानुन चाहिँ के रहेछ त भन्दाखेरि प्रोसिड्योर ल भन्दो रहेछ। के हो? कुनै पनि चिजको, कुनै पनि वस्तुको कानुनहरूलाई चाहिँ कार्यान्वयन गर्ने, के रियालिटीमा उतार्ने, विधिमा उतार्ने एउटा प्रक्रियालाई प्रोसिड्योर ल भन्छ। यस्तो यस्तो प्रोसिड्योर चाहिँ हाम्रो ल बनेको छ भन्छ नि, त्यसलाई चाहिँ प्रोसिड्योर ल भन्दो रहेछ। बुझ्यौ त स्टुडेन्टहरू? यति बुझे त बुझिहाल्यो हो, यति बुझ्यो सबै बुझ्यो, यति बुझेन केही पनि बुझेन, होइन? बुझिरहेछ, बुझिरहेछौ, बुझिरहेछ। त्यसपछि सुन फेरि, अब के छ भन्दाखेरि it provides the rules and procedures that courts, law enforcement agency and individual must follow to file case, conduct trials and implement legal judgment. यो मैले कहाँबाट भनेको छु? यहाँ मैले लेखाएको छु, तपाईँहरूले चट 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 हेर्ने अनि म बुझाउँदैछु, सुन्ने। अब के भने त भन्दाखेरि यसले मुद्दाको दर्ता, प्रोसिड्योर ल भनेपछि प्रोसेस वाइज हुनु पऱ्यो कि परेन? पर्यो। ठ्याक्कै थाहा भयो, ठ्याक्कै थाहा भयो हो। प्रोसिड्योर वाइज भनेको मतलब मुद्दाको दर्ता, प्रमाणहरूको पेश गर्ने तरिका, अदालतको प्रक्रिया, अपिल गर्ने व्यवस्था जस्ता कानुनहरूको प्रक्रियाहरूलाई नियम कसले बनाउँछ त? प्रोसिड्योर लले बनाउँछ। तिमीहरूले त अपिल भन्ने कुराहरू सुनेको छौ, अनि अदालतको प्रक्रियाहरू सुनेको छौ हो। मुद्दा दर्ता लाग्छ नि त, कसैलाई तपाईँको जग्गा हरपियो मुद्दा दर्ता भयो, कसैको हरासमेन्ट भयो मुद्दा दर्ता भयो, कहाँबाट जान्छ त? एकैचोटि कहाँ जान्छ त भन्दाखेरि सब्सट्यान्टिभ लमा जाने हो त। सब्सट्यान्टिभ लले त हेर्ने त होइन, यसले त राइट ड्युटी मात्रै हेर्ने हो, राइट ड्युटी हेर्ने हो, हो कि होइन? कसको हेर्ने? इन्डिभिजुअल र बिजनेसको हेर्ने हो। तर यो प्रोसिड्योर लले चाहिँ तपाईँको यस्तो मुद्दाहरू सबै हेर्छ भने दिमागमा घुसाइदेऊ, त्यसलाई चाहिँ प्रोसिड्योर ल भन्छ। बुझ्दैन, दिमागमा घुस्दैन, घुस्दैन भने के छ त, म छु त, पछि म यो फेरि फ्याट्ट पठाउँछु, चट्ट पारेर हेर्नु पर्यो है। अब यहाँ फेरि सुन, उदाहरणको लागि for example law that define court procedures, evidence rules, कोर्टको procedure हुनु पर्यो, रुल्सहरू इभिडेन्स हुनु पर्यो, appeal processes and case filing methods fall under the procedures law. अदालती प्रक्रिया, प्रमाण कानुन, अपिल प्रणाली र मुद्दा दर्ता सम्बन्धी नियमहरू प्रक्रियागत कानुन अन्तर्गत पर्दछ भनेको मतलब प्रोसिड्योर ल अन्तर्गत चाहिँ पर्दछ। यस्तो यस्तो चिजहरू चाहिँ पर्दो रहेछ है त। अब यहाँ सुन मेरो स्टुडेन्टहरू, पब्लिक इन्टरनेसनल ल र प्राइभेट इन्टरनेसनल ल भनेको के हो भन्ने कुराहरू थोरै जानु है त। अब सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको परिभाषाहरू दिउँ, के रहेछ त? Public international law is the body. Public international law अघिसम्म ब्रान्च थियो, अघिसम्म त ब्रान्च थियो, हाँगा थियो अघिसम्म, अब त पुरै के भयो त? बडी आयो। Public international law is the body of legal rules and principles that govern the relationship between the sovereign states and international organizations and sometimes individuals. ओहो, कुटुन त भन्थ्यो, तर के भनेको भन्दाखेरि सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भन्नाले स्वतन्त्र राष्ट्रहरू, को को? इन्टरनेसनल भनिसकेपछि स्वतन्त्र राष्ट्रहरू, अन्तर्राष्ट्रिय संस्थाहरू र केही हदसम्मको व्यक्तिहरू बिच सम्बन्धलाई नियमन गर्ने कानुन अथवा नियम र सिद्धान्तहरूको समूहलाई चाहिँ के भन्छ त? पब्लिक इन्टरनेसनल ल भन्छ है। इन्टरनेसनल ल भनेको स्वतन्त्र राष्ट्रहरू के हो, स्वतन्त्र राष्ट्रहरू, अन्तर्राष्ट्रिय संस्थाहरू हो। अझ त्यसको हकमा चाहिँ अझ व्यक्तिगतको बिचहरूमा पनि यसलाई नियमको कानुनको सिद्धान्तलाई चाहिँ के भन्छ भन्दाखेरि पब्लिक इन्टरनेसनल ल भन्छ। बुझेन? बुझेन भने फेरि आफै पनि पढ्नु ल, ठिक छ। It deals with matters such as Diplomacy, treaties, human rights, war, trade and environmental protections at a global level. के भन्यो? यसले कूटनीतिक सन्धिहरू, मानव अधिकार, युद्ध व्यापार र वातावरण संरक्षण जस्ता अन्तर्राष्ट्रिय विषयहरू समाट्छ हो। यस्तो यस्तो कुराहरू चाहिँ जुन चाहिँ इन्टरनेसनल हो, त्यसलाई चाहिँ जुन चाहिँ पब्लिक हो त्यसलाई चाहिँ बनाउँछ भने त्यसलाई चाहिँ के भन्दो रहेछ त? के अरे पब्लिक इन्टरनेसनल ल भन्दो रहेछ। तिनीहरू बिचको रिलेसनसिपलाई चाहिँ पब्लिक इन्टरनेसनल ल भनिँदो रहेछ। अब फर इक्जाम्पल हेर्ने हो भने युनाइटेड नेसन्स, अनि त्यसपछि यो अर्को जिनिभा रहेछ हो, जिनिभा कन्भेन्सन्स, त्यसपछि अर्को इन्टरनेसनल ह्युमन राइट्स लहरू चाहिँ भनेको मतलब यो संयुक्त सङ्घ राष्ट्र सङ्घहरू युएन छ नि, युएन चाहिँ अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको सम्बन्धी नियमहरू बनाउने चाहिँ यो इन्टरनेसनल ल, शान्ति र सुरक्षाहरूको लागि बनाउने चाहिँ इन्टरनेसनल लले बनाउँदो रहेछ हो। यिनीहरूलाई चाहिँ यो भनेको हो। अब फेरि कुरा आउँछ प्राइभेट ल अथवा निजी ल। कतिजना स्टुडेन्टले लिभ हान्नुभयो है, को कोले लिभ हान्नुभयो यसो विचार गर्दै गर्नु ल। लिभ हान्ने स्टुडेन्टलाई भोलिदेखि क्लासमा नराख्ने है, कि के अरे क्लासै नगराउने। प्राइभेट इन्टरनेसनल ल भनेको के हो? निजी अन्तर्राष्ट्रिय कानुन। अघि त पब्लिक थियो, अब त निजी भयो। पब्लिक हुँदा गभर्मेन्टको पुरै पब्लिक हक लाग्ने भयो, निजी भनेको आफ्नो आफ्नो हक लाग्ने भयो, त्यसलाई के भन्ने भयो त? निजी भन्ने भयो। जस्तै for example private international law also known as conflict of law. Private भनेको त कन्फ्लिक्ट रहेछ, द्वन्द्व हो। Is the branch of law that governs legal dispute involve individuals, business entity from different countries. Private international law भनेको त के रहेछ त? ओहो, हामी आफै मान्छे, बिजनेसको मान्छे र डिफ्रेन्ट कन्ट्रीहरूको मान्छे बिचमा एउटा कन्फ्लिक्ट ल्याउनेलाई चाहिँ प्राइभेट इन्टरनेसनल ल भन्ने रहेछ। यस्तो ल हो निजी अन्तर्राष्ट्रिय कानुन जसलाई विधि सङ्घर्ष भनेको मतलब कन्फ्लिक्ट अफ ल पनि भनिन्छ। निजी अन्तर्राष्ट्रिय कानुन जसलाई कन्फ्लिक्ट अफ ल पनि भनिन्छ। यस्तो कानुन हो जसले विभिन्न देशका व्यक्तिहरू, व्यवसायहरू र संस्थाहरू बीच हुने कानुनको विवादहरू समाधान गर्छ। ओहो हो, प्राइभेट इन्टरनेसनल ल भनेको त व्यक्ति व्यक्ति, तिमीहरू र हामीहरू, तिमी युकेमा छौ, अस्ट्रेलियामा छौ, म नेपालमा छु, हामी बिच ऊ भइदियो। तिमी झापामा छौ, म काठमाडौँमा छु, हामी बिच ऊ भइदियो, द्वन्द्व भइदियो। हो, यो विवादहरूलाई समाधान कसले गर्छ त? प्राइभेट इन्टरनेसनल लले गर्छ। व्यक्ति व्यक्ति बिच होस् या व्यवसाय व्यवसाय बिच होस् या संस्थाहरू बिच होस्, मेरो व्यवसाय व्यवसाय पनि हुनसक्छ, मेरो गजबको ट्युसन सेन्टर र अरू ट्युसन सेन्टरसँग पनि द्वन्द्व पर्न सक्छ। किन? मेरो स्टुडेन्ट यत्रो धेरै 55 जनामा, 55 या 50 जनाभन्दा बढी छ, त्यो 50 जनाभन्दा बढी अरू स्टुडेन्टहरूलाई अरूले चाहिँ ठगाइ फुलाइ लगी पो रहेछ कि न, त्यही भएर पो जोइन नभएको हो कि न, न त भए 50 जनामा केही नभए पनि इज्जतकै लागि भयो भने त 20 जना 30 जना त आउनुपर्ने, बेइज्जत भइहाल्यो, त्यो भइरहेको छ कि कसरी त भन्दाखेरि यो यसलाई चाहिँ समाधान, यो विवादहरूलाई समाधान गर्नलाई चाहिँ के बनाएको रहेछ भन्दाखेरि प्राइभेट इन्टरनेसनल ल बनाएको रहेछ है। यसले कुन देशको कानुन लागू हुने भन्ने निर्णय गर्छ है। प्राइभेट इन्टरनेसनल चाहिँ यो यिनीहरू बिच अब सबै बिच लाग्यो इन्टरनेसनल मान्छे, त्यसपछि यो बिच चाहिँ कुन देशले चाहिँ के गर्छ त, कुन देशको कानुन चाहिँ लागू गर्ने भन्ने कुरा चाहिँ प्राइभेट इन्टरनेसनलले गर्दो रहेछ। अब यहाँ सुन त, it determines which country law apply in the case such as international contract, cross-border marriage, property dispute and business transactions. हो, भनेको मतलब विशेष गरी व्यापारको सम्झौता, अन्तर्राष्ट्रिय विवाह, सम्पत्तिको विवाद र अन्य निजी मामिलाहरूलाई मिलाउने काम चाहिँ प्राइभेट इन्टरनेसनल लले गर्दो रहेछ। यति भनेपछि private international law, public international लको डिफरेन्टहरू पनि तपाईँहरूले लेख्न सक्नु पर्यो। अब private international law, public international law भन्छ। अब पब्लिक ल र प्राइभेट ल भनेको बुझौँ न, पब्लिक ल र प्राइभेट ल भनेको बुझौँ न। यो सब्सट्यान्टिभ लभित्र के पर्छ अरे? पब्लिक ल र प्राइभेट ल पर्छ। अब पब्लिक ल र प्राइभेट ल भनेको चाहिँ के रहेछ त हेरौँ त स्टुडेन्टहरू। पब्लिक ल भनेको public law deals in the public matter. Public लले चाहिँ पब्लिक म्याटरलाई मात्रै डिल्स गर्ने भयो। It defines and regulate the relationship between the state and the people.
ओहो, मजाले बुझ त, relationship between the you and your girlfriend होइन कि you and your boyfriend होइन कि, पब्लिक लले चाहिँ relationship between the state and people, यो पब्लिक रिलेसनसिपले चाहिँ राज्य र जनताहरू बिचको सम्बन्धलाई परिभाषण गर्छ भने त्यसलाई पब्लिक ल भन्दो रहेछ। पब्लिक लले चाहिँ पब्लिककै कुराहरूलाई मात्रै डिल गर्दो रहेछ। Public law is related to the public interest and the crimes regarding securities, public health, and so on. For example, constitutions deals with the jurisdictions of governmental bodies and dispute between the local and international government. Public law भनेको सार्वजनिक कानुन, सार्वजनिक मामिलासँग सम्बन्धित हुन्छ। सार्वजनिक भनेको के हो त? पब्लिक हो, सार्वजनिक मामिलासँग सम्बन्ध छ। यसले राज्य र जनता बीचको सम्बन्धलाई परिभाषित र नियमन गर्छ। सार्वजनिक कानुन सार्वजनिकको हित र सुरक्षा, सार्वजनिकको स्वास्थ्य जस्ताको अपराधहरूसँग सम्बन्धित हुन्छ। यसलाई चाहिँ पब्लिक ल भनेको हो। तपाईँ हामीहरूको ललाई के भन्छ? पब्लिक ल। उदाहरणको लागि संविधानले सरकारी निकायहरूको अधिकार क्षेत्र तथा स्थानीय र राष्ट्रिय सरकारहरू बीच विवादहरू समाधान गर्छ। राष्ट्रिय अधिकारहरू, राष्ट्रिय सरकारी बीच विवादहरू छ भने, अधिकारहरू छ भने, स्थानीय होस् या राष्ट्रिय होस्, त्यो बिचको विवादलाई समाधान गर्छ भने त्यसलाई भन्छ पब्लिक ल। के स्टुडेन्टहरू? त्यसलाई भन्छ पब्लिक ल। बुझ्यो? बुझेन भने टक्क पारेर फेरि पनि भिडियो हेर्नु होला। त्यसपछि फेरि कुरा आउँछ private law. What is private law? Private law भनेको के हो? पब्लिक ल भनेको त बुझ्यो, हाम्रो पब्लिकको लागि गरिदिँदो रहेछ हो, पब्लिकको लागि हेरिदिँदो रहेछ, पब्लिकको लागि हितमा हुँदो रहेछ, पब्लिकको इन्ट्रेस्टसँग रिलेटेड हुँदो रहेछ। तर प्राइभेट ल भनेको चाहिँ के रहेछ त हेरौँ त स्टुडेन्टहरू, यहाँ सुन न। प्राइभेट ल भनेको this part of law is very important and necessary for general people for the daily activities. यो प्राइभेट ल भनेको चाहिँ सबैलाई चाहिँ एकदम इम्पोर्टेन्ट, नेसेसरी हुनै पर्ने। It regulate the relations between the two or more persons. It deals with the person's rights, duties and liabilities. And it may be civil, contract law, commercial law, and family law are the illustrations of the category of law. कानुनको यो भाग सामान्य मानिसहरूको दैनिक गतिविधिका लागि अत्यन्त महत्त्वपूर्ण र आवश्यक हुन्छ हो। कानुन यो भनेको चाहिँ को कसको अब कसको लागि अत्यन्त आवश्यक हुँदो रहेछ त? जेनरल पिपुलको लागि, के दैनिक गतिविधिहरूको लागि। मैले दैनिकी रूपमा तपाईँहरूलाई पढाइरहेको छु हो, को आउने जाने गरिरहेको छ, यस्तो रिस उठ्छ कि मलाई यस्तो भयो भने कन्ट्रोल हुँदै कन्ट्रोल भन्छ नि होइन, ल ठिक छ। कानुनको भाग सामान्य मानिसहरूको दैनिक गतिविधिका लागि अत्यन्त महत्त्वपूर्ण र आवश्यक हुन्छ। यसले दुई वा दुईभन्दा बढी व्यक्तिहरूको बिचको सम्बन्धलाई नियमन गर्छ हो। पब्लिक ल भनेको, प्राइभेट भनेको तिमी र मेरो को हाम्रो सम्बन्धलाई चाहिँ हामीले जहिले गरिरहने के प्राइभेट ल भन्ने साथै बुझिरहने, हामीले जहिले गरिरहने एक्टिभिटीको ललाई चाहिँ लको लागि एकदम इम्पोर्टेन्ट ल भनेको प्राइभेट ल हो। यो दुई वा दुईभन्दा बढीमा व्यक्तिहरू बिचको सम्बन्धलाई नियमन गर्ने गर्छ हो। यो व्यक्तिहरूको अधिकार, हाम्रो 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 तिम्रो हाम्रो अधिकार अथवा कर्तव्य र दायित्व सम्बन्धी हुन्छ। तिम्रो अधिकार, तिम्रो कर्तव्य, तिम्रो दायित्व, मेरो अधिकार, मेरो कर्तव्य, मेरो दायित्व सम्बन्धी चाहिँ कुन ल हुन्छ? प्राइभेट ल हुन्छ। साथै यो देवानी सबिल कानुनको रूपमा पनि लिन्छ। अब सुन, उदाहरणका लागि करार कन्ट्र्याक्ट कानुन, वाणिज्य कमर्सियल कानुन, फ्यामिली परिवार कानुन यो श्रेणीको उदाहरण हो। भर्खर हामीले के पढ्यौँ? पब्लिक ल पढ्यौँ है। पब्लिक ल भनेको पब्लिक लभित्र चाहिँ के के हुन्छ भन्दै थियो हामीले हेर्दा त पब्लिक लभित्र सिभिल ल र क्रिमिनल ल हुन्छ। पब्लिक ल र प्राइभेट ल पढ्यौँ। पब्लिक लभित्र चाहिँ सिभिल ल र क्रिमिनल ल हुन्छ, यो स्क्रिनसट गर्नु। पब्लिक लभित्र चाहिँ सिभिल ल र क्रिमिनल ल हुन्छ, अनि प्राइभेट लभित्र contract law, administration law, family law, property law, अरू अरू अन्य शरीर ल हुन्छ है त। अब पब्लिक लभित्र के हुन्छ अरे? सिभिल ल, सिभिल भनेको ए सिभिल र क्रिमिनल्स भनेको फौजदारी कानुन है, क्रिमिनल्स भनेको फौजदारी कानुन। अब पब्लिक लभित्र पर्ने पब्लिक ल भनेर हामीले पढ्यौँ, पब्लिकहरूको मात्रै कुरा डिल गर्ने, म्याटर्सहरूलाई डिल गर्ने पब्लिक ल भनेर पढ्यौँ। अब हामीले के पढ्नु गइरहेछौँ? क्रिमिनल्स ल, फौजदारी कानुन भनेको के रहेछ भन्ने कुराहरू बुझौँ। हेरौँ। Criminals law is the branch of law that defines offences.
crimes. ओहो, क्रिमिनल ल भनेको नि लको एउटा ब्रान्च रहेछ जसले चाहिँ केलाई डिफाइन गर्छ हेर, अपराध हो, अनि crimes, punishment, offence, crimes and पनिसमेन्टलाई define गर्छ भने त्यसलाई क्रिमिनल्स ल भन्छ। It regulates actions that are considered harmful to society and prescribe penalties such as fines, imprisonment, or even capital punishment. Criminal law ensures justice by punishing wrongdoers and protecting victims. भनेको के रहेछ त? फौजदारी कानुन भनेको 40 मिनट म यत्रो ठुलो ठुलो चिचाइरहेको छु भनेपछि त तपाईँहरूको लागि केही न केही त मैले दिइरहेको छु है, तपाईँहरूको लागि केही न केही त मैले दिइरहेको छु। यत्रो दिनभरि पढाउँदा पनि मेरो अझै पनि यो आवाज सकिएको छैन भनेपछि म बिहानको स्टुडेन्ट होस् या बेलुकाको स्टुडेन्ट होस् सबैको लागि म एउटै गर्न ट्राई गर्छु। तपाईँहरू चाहिँ आउने फेरि जाने, आउने फेरि जाने नगरिदिनु होला कृपया है। तपाईँहरूकै लागि म बसेको हो। यो 14 जना स्टुडेन्ट भनेको त एकदम कम स्टुडेन्ट हो अनलाइनको लागि। अब मैले बिस्तारै बिस्तारै अनलाइनमा स्टुडेन्ट थप्नुपर्ने हुन्छ जसरी भए पनि, ताकि मैले एकजनालाई पढाएँ भने मेरो आवाज यत्रै हुनु पर्यो, या 100 जनालाई पढायो भने आवाज यत्रै हुनुपर्छ भनेपछि डिफ्रेन्ट किन हुनु होइन, प्राइभेट हुनु पऱ्यो नि त, तपाईँ र मेरो त प्राइभेट ल बन्नु पऱ्यो होइन। अब यहाँ छ र क्रिमिनल्स ल भनेको, क्रिमिनल ल भनेको के हो अरे? क्रिमिनल ल भनेको फौजदारी कानुन, यस्तो कानुनी शाखा हो। आज हेर त 2 घन्टा मात्रै हुनुपर्ने, 1 घन्टा त हामी त रमाइलो गरेरै बिताउँ, त्यही भएर मैले अर्को क्लास गराएको है त, अर्को क्लास दुईवटा गराएँ, नगराए पनि हुन्थ्यो तर गराउनु पर्ने मेरो यो रेस्पोन्सिबिलिटी हो। म आफ्नो रेस्पोन्सिबिलिटी कहिले पनि भुल्दिनँ, तपाईँहरू आफ्नो ड्युटिजलाई कहिले पनि नभुल्नु है। फौजदारी कानुन यस्तो कानुनी शाखा हो जसले, फौजदारी कानुन भनेको क्रिमिनल लले चाहिँ केलाई हेर्दो रहेछ हेर त, के को ब्रान्च रहेछ त? फौजदारी कानुन यस्तो कानुनी शाखा हो जसले अपराध, कानुन उल्लङ्घन र तिनको सजायहरूलाई निर्धारण गर्छ। अपराध कानुन, अपराधलाई फौजदारीले हो। क्रिमिनल च्याप्टर 1 को कति मार्क्सबाट आउँछ लको? च्याप्टर 1बाट 2 + 10 + 15 मार्क्स गरेर आउँछ है, बुझ्यौ? अब यो चाहिँ एउटा अपराधको कानुन उल्लङ्घन गर्नेहरूको लागि बनाएको कानुन चाहिँ क्रिमिनल्स ल रहेछ। यसले समाजलाई हानि पुर्याउने क्रियाकलापहरू नियन्त्रण गर्छ। समाजलाई हानि पुर्याउने क्रियाकलापहरूले चाहिँ समाजलाई केले हानि पुर्याउँछ त्यसलाई चाहिँ यो क्रिमिनल लले घटाउँछ हो, जरिवाना तिराउँछ, कैद अथवा मृत्युदण्ड जस्तो तोक्छ भने चाहिँ त्यसलाई भन्छ क्रिमिनल ल। कसले पनि कसैले पनि कानुन उल्लङ्घन गरेर कानुन मिचेर चाहिँ केही नराम्रो काम क्राइमहरू गरेछ भने त्यसलाई चाहिँ समाजबाटै हटाउने, जस्तै हटाउनको लागि यस्तो जरिवाना दिन्छ अथवा कैद राख्छ अथवा मृत्युदण्ड दिने चाहिँ को रहेछ त? फौजदारी कानुन रहेछ। फौजदारी भनेको क्रिमिनल्स ल रहेछ। फौजदारी कानुन अन्याय गर्नेहरूलाई सजाय दिई पीडितलाई सुरक्षामा मद्दत गर्छ। हेर त, क्रिमिनल्स लले चाहिँ अन्याय गर्नेलाई चाहिँ सजाय दिने अनि पीडितलाई चाहिँ सुरक्षा दिने काम गर्दो रहेछ। सिभिल लले गर्दैन, क्रिमिनल लले मात्रै गर्छ। अब फौजदारी ऐन 2074 हेर्ने हो भने अहिले के चलिरहेको छ? फौजदारी संहिता दुई ऐन, फौजदारी संहिता ऐन 2074 हो भने के छ भन्दाखेरि नेपालमा अपराध सजाय र कानुन प्रक्रिया निर्धारण गर्ने ऐन चाहिँ कुन रहेछ त भन्दाखेरि फौजदारी संहिता ऐन 2074। भारतमा चाहिँ आइपिसी 201860 रहेछ है। हो, यसलाई चाहिँ भनिँदो रहेछ है क्रिमिनल्स ल। अब हामी हेरौँ सिभिल ल। सिभिल ल देवानी कानुन। सिभिल ल भनेको के हो त? Civil law is that part of law. Civil law पनि एउटा लको पार्ट हो which is related with the property. अहो, कस्तो मनै चसक्क। क्रिमिनल लले केलाई चाहिँ रिलेट हुन्थ्यो? क्राइमहरू, पनिसमेन्टहरू, अफेन्सहरू भने मतलब अपराध, कानुन उल्लङ्घन गर्ने, त्यसलाई सजाय दिनेहरूमा चाहिँ क्रिमिनल ल पर्थ्यो। तर सिभिल भनेको चाहिँ धन सम्पत्तितिर पर्थ्यो, यो चाहिँ अपराधतिर पर्थ्यो। यदि कसैले समाजमा अपराध गर्छ भने त्यसलाई लात हान्ने भन्ने कुरा चाहिँ क्रिमिनलमा पर्यो। लात हान्नु भन्नु मतलब फाइन साइन दिने अथवा केही दण्ड कैद अथवा जरिवाना दिने अथवा मृत्युदण्ड दिने भनेको चाहिँ क्रिमिनल लतिर पर्यो है। बिस्तारै पढौँला है, बिस्तारै पढौँला ल। ठ्याक्कै पढिरहेको बेलामा चट्टै सोद्धाखेरि म भनिदिँदिनँ, त्यतिखेर म अब मानौँ यो पढिरहेको छु, अब त्यतिखेर ल अफ टोर्ट भन्ने मैले पढाउनु थाल्दिनँ, यो आउँछ, आएको बेलामा म पढाउँछु है।
मैले तपाईँहरूको पेड ग्रुपमा चाहिँ विभिन्नबाट क्वेसन्स आउनेहरू, योबाट कस्तो कस्तो क्वेसन आउँछ, युनिट टूबाट कस्तो कस्तो क्वेसन आउँछ भनेर सबै हालिदिइसकेको छु है। पेड ग्रुपमा हालिदिएकोले त्यो पिडिएफलाई चाहिँ तपाईँहरूले मिसयुज चाहिँ नगर्नु होला। कसैले मिसयुज गरेको पाइएमा उसलाई म क्लासमै राख्दिनँ है, बुझ्यो नि? ल, कसैले मिसयुज गरेको पाइएमा उसलाई म क्लासमा राख्दिनँ। ल ठिक छ, मैले यहाँ लेखिनँ भने नलेखेको कुरा म पछि भनिदिइहाल्छु है। ल अब यहाँ सुन त, अब सिभिल लले चाहिँ के कुरा गर्दो रहेछ? Civil law is the part of law. Civil law चाहिँ एउटा पार्ट अफ ल रहेछ which related. अब सिभिल ल चाहिँ केमा रिलेटेड रहेछ त? Property and position of persons. देवानी कानुन भन्छ। देवानी कानुन त्यो कानुनको भाग हो जुन व्यक्तिगतको सम्पत्ति अवस्थासँग सम्बन्धित छ, हो, बुझ्ने है। सिभिल ल र क्रिमिनल लको डिफरेन्स, क्रिमिनल ल र सिभिल लको डिफरेन्स भन्ने कुराहरू बुझ्ने। यो राज्यद्वारा बनाइन्छ र लागू गरिन्छ। It is made and enforced by the state and regulate to the society. कसले बनाउँछ? स्टेटले। कसले रेगुलेट गर्ने? सोसाइटीले हो, राज्यद्वारा बनाउँछ र लागू गर्छ समाजको व्यवस्थित गर्नका लागि। Civil law deal with the wrong doing in the doing of individuals like law, land law, contract law, commercial law and the illusion of civil law. Civil लभित्र चाहिँ देवानी कानुनले व्यक्तिगतहरूको गलत कार्यलाई नियमन गर्छ। व्यक्तिगतहरूको गलत कार्य, व्यक्तिले के गलत गर्छ? मान्छे मार्ने हो त। मान्छे मार्ने कहाँ पर्छ? क्रिमिनलमा। जस्तै यसमा चाहिँ के हो, कसैको जग्गा मिच्यो, कसैले कन्ट्र्याक्ट गरेको त्यो कन्ट्र्याक्ट के गरिदियो त उनीहरूले रिजेक्ट गरिदियो, अफेन्स गरिदियो, वाणिज्यहरूको लागि कानुन पर्यो, हो यस्तोमा चाहिँ सिभिल लले गर्दो रहेछ। फेरि बुझ्ने, के अरे फौजदारी भनेको के हो त? क्रिमिनल लले चाहिँ जरिवाना कैद, के को कानुन उल्लङ्घन गर्यो भने हो जरिवाना कैद अथवा मृत्युदण्ड दिन्छ भने सिभिल लले चाहिँ सम्पत्तिहरूको है कानुन, जस्तै भूमिको कानुन, करारको कानुन, वाणिज्यको कानुनहरूलाई चाहिँ सिभिल लले हेर्दो रहेछ। अब source of law, source of law भनेको ल चाहिँ खासमा कसरी बन्यो, कुन कुन तरिकाले ल बनेको भन्ने कुराहरू है सोर्स अफ ल भन्छ है त। कहाँबाट आयो त यो ल, कसरी आयो त भन्दाखेरि कानुन लेजिस्लेसन्सबाट। What is legislation, what is precedent भनेर पनि क्वेसन सोध्ला है। लेजिस्लेसन्स भनेको के हो त भन्दाखेरि legislations is the main source of law is the modern state. तपाईँको क्वेसनको एन्सर म अहिले पछि दिन्छु है। Legislations is the main source of law in the modern state in enjoying the law making the power of country. कानुन निर्माण भन्नाले विधायिका निकाय जस्तै संसद वा कङ्ग्रेसद्वारा कानुन बनाउने वा पारित गर्ने प्रक्रियालाई जनाउँछ। लेजिस्लेसन भनेको चाहिँ यो संसद अथवा विधायक कानुनको विधेयक बनाउने, कानुन बनाउने कि नयाँ नयाँ कानुन बनाउँछ नि त हो। नयाँ नयाँ कानुन कसले बनाउँछ भने संसदहरूले बनाउँछ हो, संसदहरूले बनाउँछ, ठुला राज्यले बनाउँछ हो। त्यसले बनाउने कानुनलाई चाहिँ लेजिस्लेसन भन्छ। नयाँ कानुन बनेको छ भने त्यसलाई लेजिस्लेसन भन्दो रहेछ है। कानुनमा पारित गर्ने प्रक्रियालाई लेजिस्लेसन भन्दो रहेछ। अब जस्तै it is made according to the change of time and it is the outcome of a long series of discussions among the representative of peoples. It is made by the legislative body and imposed by the supreme power. यसमा समाजका विभिन्न पक्षहरूलाई नियमन गर्नका लागि कानुनको मस्यौदा तयार गर्नु, छलफल गर्नु, कानुन पारित गर्नु पर्दछ। भनेको मतलब यो कानुनलाई चाहिँ नियमन गर्नका लागि भनेको लागू गर्नका लागि चाहिँ कानुनको मस्यौदा भनेको के हो, डिस्कसन्स गर्नुपर्छ हो, छलफल गर्नुपर्छ, कानुनलाई पारित गर्नुपर्छ, अनि मात्रै बन्छ लेजिस्लेसन। लेजिस्लेसन भनेको यसरी बुझ्नु कि कानुन, नयाँ कानुन बनाउनलाई लेजिस्लेसन भन्छ। कसले बनाउँछ त भन्दाखेरि संसदले बनाउँछ। भने मतलब संसदभित्र पारित हुनुपर्छ, पार्लिमेन्ट हुनुपर्छ, हो किन? जब कुनै प्रस्तावित कानुन अथवा बिल विधायकका निकायद्वारा पारित हुन्छ तब यो ऐन वा स्ट्याटस बन्नेछ र कानुन रूपमा लागू हुनेछ। भनेपछि के रहेछ त भन्दाखेरि it is made by the legislative body and impose to the supreme power. अब यो कानुनलाई ऊ हुनका लागि चाहिँ, लागू गर्नका लागि चाहिँ उनीहरू निकायद्वारा चाहिँ एउटा ऐन बनिसकेपछि, उनीहरूको स्ट्याटस बनिसके, उनीहरूले एप्रुभ गरेपछि चाहिँ कानुन बन्छ भन्नु खोजेको। जस्तै फर इक्जाम्पल नेपाल नेपाल संसदले मुलुकी फौजदारी संहिता 2074 जस्ता कानुनको पारित गरेर देशको अपराध सम्बन्धी कानुनलाई प्रावधान कायम गर्छ भन्ने कुरा चाहिँ लेजिस्लेसन भनेको कानुन बनाउने है। ल स्टुडेन्ट, आजको लागि यति नै भयो। अब हाम्रो भोलि अथवा अब क्लास भए पनि यो चिज चाहिँ सकाउनु पर्ने हुन्छ। यति अब अझै पढ्नु बाँकी रहेछ त। ल, युनिट वानको लागि यति अलिकति बाँकी रह्यो, पछि हामी युनिट वान र युनिट टू गएर यसरी पढ्छौँ है त। आजको लागि चाहिँ यति नै गरौँ। धैर्य रहनु, राम्ररी पढ्नु, पढेको कुराहरू सकेसम्म नबिर्सिनु, बिर्स्यो भने फेरि यो हेरिहाल्नु, म तपाईँहरूलाई नोट्स पठाइदिइहाल्छु। Thank you. पढेको कस्तो लाग्छ तपाईँहरूलाई, मैले पढाएको कस्तो लाग्छ, बुझिन्छ या बुझिँदैन यसो टेक्स्टतिर भनिदिनु होला, ताकि मैले यत्रो बोलेको।